हाई, आज अफिसबाट फर्केर रिफ्रेस हुने मुडमा छु। सबैजनालाई स्वागत छ है। आज सानो भ्लग बनाउन लागेको छु, सबैले यो भ्लगलाई माया गरिदिनु होला। कपालमा थोरै हेयर कलर आज लगाउन जाँदैछु, कस्तो देखिन्छ पनि हेर्नुपर्छ। यो वाला हेयर कलर लाउन जाँदैछु। यो चाहिँ निशा भनेर छ होइन, क्रिम हेयर कलर भनेर छ। यो चाहिँ natural henna extract with sunflower avocado oil भनेर भनेको छ। वाइन ब्रोन्जी भनेको छ कलर होला है। अनि यो चाहिँ त्योसँग मिक्स गर्ने अर्को वाला केमिकल होला यो है त। यो कसरी अब हामी एकछिनमा देखाउँछौँ है मेरो कपालमा लाउँदाखेरि। ल यसरी मैले खने है। अब यो कलर मिक्स गर्नुपर्छ अर्को सँग, केमिकलसँग। यो मोइस्चराइजर हो कि के हो है। यो चाहिँ डाई ब्रोन्जी वाइन भनेको छ। अब कस्तो देखिने हो भन्ने मात्र ब्रोन्जी वाइन, तर झट्टै देख्दाखेरि सुरुमा ब्ल्याक कलर देख्छ भनेर भन्नुभएको थियो होइन। मलाई त्यस्तो झिलिक मिलिक खासै मन पर्दैन। अब बिच बिचमा चाहिँ वाइट कपाल चाहिँ फुलेको भएर, कपाल फुल्न थालेको भएर मैले यो कलर गर्न लागेको हो। खासै म कलर गर्ने मान्छे नै चाहिँ होइन होइन। अब हेरौँ अब अर्को यो गर्दैछु है त। अब पनि चढाउँदैछु। यस्तो भएको छ, यस्तो हुन थालिसक्यो। कस्तो गन्ध पनि कस्तो पोल्ने खालको एमोनियाको जस्तो गन्ध आइरहेछ साथीहरू यसबाट त। हेयर कलर लाउँदैछु। यतातिर चाहिँ व्हाइट कलर छ कि मेरो, त्यही भएर मेरो नेचुरल कपाल ब्ल्याक छ, तैपनि यहाँ व्हाइट व्हाइट ब्ल्याकमा व्हाइट व्हाइट कस्तो देखिने, झुलुक्कै देखिने, त्यही भएर हो मैले डाई लाउन लगाएको। लगाउन आउँदैन, लगाउन आउँदैन, कसरी लाउने हो आफूले आफूले लाउँदाखेरि।
हजुर कसरी लाउनुहुन्छ है? आमा, आँखा पोलिगयो हेर्नु त मनियाले, कस्तो आँखा पोलिरहेछ। ओ my God, आँखा पोल्यो। अगाडि मात्र लगाउनु क्या हो। आँखा बचाउनु पर्छ। मलाई कलर लाउन आएन, आफूलाई आफैलाई लाउन गाह्रो हुँदो रहेछ। आहा नि। यसरी बस्नु पर्यो, उल्टो पारेर यसरी बस्नु पर्यो है। यो डाई लगाएपछि कस्तो हुन्छ होला, अहिले पछि हेर्नुपर्छ। यसरी बस्यो भनेदेखि चाहिँ आँखा बलेर कपाल मेरो छोटो छोटो छ, अस्ति भर्खर काटेको छोटे कपाल। लामो कपाल हुनेहरूले जस्तो पनि हेयरस्टाइल गर्न सकियो, छोटो कपाल हुनेहरूको लागि त केही न केही काटेरै मात्र हेयरस्टाइल बनाउने हो। अलिअलि काट्यो, कस्तो बन्छ होला है, मलाई डर लागिरहेछ। अनौठो अनौठो के अरे पपेट जस्तो देख्ने हो कि कस्तो कलर हो थाहा छैन मलाई। ब्ल्याक नै देखिन्छ भन्ने भएर मात्र लाउन लगाएको हो, मेरो कपाल फुलेको भएर। अब यो लाएर चाहिँ 30 मिनट जति राख्नुपर्ने हुन्छ। ल ल ल ल, के हुँदैछ यहाँ? यो अलिकति कलर चाहिँ बाँकी मम्मीलाई लगाइदिनु पर्ला जस्तो छ, मेरो प्यारो मोमोलाई लगाइदिनु पर्ला जस्तो छ, प्यारो ममलाई। कस्तो देखिन्छ थाहा छैन। अमा से थाहा तलसको भाषा कसले भया? कलर लगाइसकेँ। अब यो सुकेपछि अब 10 मिनट्स जति जस्तै पछि केही देखिन्छ कि। मेरो नेचुरल हेयर कलर चाहिँ ब्ल्याक छ होइन, अनि यसमा यो वाइन ब्रोन्जी कलर भनेर चाहिँ यो लगाएको। अब कस्तो यो देखिने हो हेर्ने बाँकी छ, देखिरहेको छैन अहिले त, चालै पाएको छैन। यहाँ बिच बिचमा चाहिँ व्हाइट कलरको व्हाइट सेतो सेतो कपाल फुल्या भएर चाहिँ यस्तो भएको। यो चकचके कस्तो लाग्यो हजुरहरूलाई? यो पुन्टु चकचके कस्तो लाग्यो भनिदिनु है। हाँस्यो हाँस्यो। मम्मीलाई पनि कलर लगाइसकेँ ब्रोन्जी वाइन कलरको। मम्मीको टाउकोमा भने अलिअलि ब्रोन्जी ब्रोन्जी देखिसकेको छ। आज मम्मीलाई चाहिँ बार्बी बनाउने हो, यस्तो खालको बार्बी। मम्मी, मम्मी बार्बी जस्तो बन्नु है आज।
मोमो खाने।
स्वर्गकी परी जस्ती आहे गुन्यु र चोलीमा, आहे गुन्यु र चोलीमा, रामसाईले तिमी गुराँसको फुल जस्तो, आहे नेवारी भेषैमा। ल अट्याक गर्ने मुडमा छ मेरो भन्टु। भान्टे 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 भान्टे, हाम्रो बगैँचाको हाल खबर यस्तो छ, यस्तो छ। ए बढी पनि फलेको, ए आकाश खुर्सानी, ए गोल पेडा कति राम्रो, अदुवा यहीँनिर, ए यो पनि तिते साग हो, ए यो पनि तिते साग हो, यो चाहिँ रामतोरिया हो। लाले लाले यसले के गराउने, भन्टो पन्टो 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 बर्बाद, लो बर्बाद। रेन वाटर प्रिजर्भ गरेर राखेको छन्, बर्बाद गरेर छोडो, बर्बाद गरेर छोडो। No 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 sentimental, oh no no no, आमा मम्मी बचाऊ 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 आमा बचाऊ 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 बचाऊ।
ए जी वसै त म पनि।
मामुको कलर त ए यहाँ काममा झन् कस्तो देखिरहेको छ।
ए वसै म
मामु कस्तो लागिरहेछ हेर्नु त, हेयर कलर एकचोटि हेर्नुहोस् त।
से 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 से। हस् रो प्याक लो।
रामसाईले तिमी गुराँसको फुल जस्तो, आहै गुन्यु र चोलीमा, आहै तामाङी भेषैमा। मेरी जाने जाना आजा तुझे प्यार दूं, दिल में बसाऊं, सिर्फ तुम्हें चाहूं, जान लुटाऊं मैं तुझसे, दिल में बसाऊं, सिर्फ तुझे चाहूं, जान लुटाऊं मैं तुझसे। So much fun today. छन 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 साउने हरियो चुरा लाउने। हेयर कलर पनि लगाइसकेँ। खोइ त कलर केही देखिएन, केही देखिएन। पुलुक्क पुलुक्क कपाल चाहिँ पर्पल पर्पल देख्नु होला। यो मेरो नेचुरल कलरले गर्दाखेरि डोमिनेट भयो जस्तो छ। कपाल सिया भयो रहेछ नि त। साथी हो, मैले हेयर कलर लगाएर भ्याइसकेँ। अलिअलि देखेको हो कि हो कि हो कि हो कि जस्तो चाहिँ गर्छ है। यस्तो स्याडोमा के यतातिर यस्तो अलिकति लाइटको स्याडोमा यसो हल्का पर्पल साइनिङ दिएको जस्तो चाहिँ देखिया छ। मलाई चाहिएको पनि त्यस्तै कलर हो खासमा होइन, अलिकति देख्न चाहिँ देखिया छ थोरै थोरै, राम्रै भएको छ। जस्ट सेटिस्फाइड, यतिको भए पुग्छ मलाई। ल ठिक छैन त। Oh no, ex. हरपल त्यो तिम्रो मुस्कानको यादले सताउँछ अनि पिराउँछ मलाई। पढ्ने बेलामा पनि म किन हो यसरी सधैँ टोलाइरहन्छु। हो कि होइन साथीहरू, पढ्ने बेलामा टोलाउँछ नि, अन्त अन्त दिमाग घुम्छ नि, अनि टोलाउँदै बसिरहेको चालै पाउँदैन। इक्जामको चटारो छ, पढ्नु धेरै छ, तर साथी हो, मलाई पढ्न पटक्कै मन छैन, तैपनि जसरी भए पनि मन लगाउनु पर्ने हुन्छ। सो तपाईँहरूसँग कुरा गर्दै, यसरी नै कुरा गर्दै आफ्नो जुन पढ्ने जुन मनलाई चाहिँ जगाउने प्रयास म गरिराखेको छु। तपाईँहरू पनि आफ्नो जिन्दगीमा अगाडि जे छ त्यसैलाई नै इम्प्रुभ गर्ने, त्यसैमा नि रमाउन खोज्ने ट्राई गर्नु होला। म पनि त्यही ट्राई गर्दैछु। आजको दिन यहाँहरूको शुभ रहोस्। नमस्ते, बाई। र अन्त्यमा भन्नै छुटाउन लागि फेरि मलाई तपाईँहरूको साथ, सहयोग, सपोर्टको एकदमै खाँचो छ र केही गर्ने चाहका साथ तपाईँहरू सामु यसरी म प्रस्तुत भइरहेको हुनाले कृपया लाइक्स, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। बाई।